हाम्रो सबै प्यानलिस्टहरू उपस्थित भइसक्नु भएको छ र आज सुरुवात हामी कहाँबाट गरौँ भने जस्तो हामीले दुईवटा किनोट प्रेजेन्टेसन मार्फत मधेस प्रदेशका अधिकांश डेटाहरू यहाँहरूले सुनिसक्नु भएको छ र मधेस प्रदेशको गठन चाहिँ मधेस प्रदेशभित्र एउटा महानगरपालिका वीरगञ्ज महानगरपालिका, त्यसै गरी 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका र 1271वटा वडाहरू मधेस प्रदेशभित्र रहेका छन्। भौगोलिक आधारमा मधेस प्रदेश हाम्रो सातवटै प्रदेशमध्येको सबैभन्दा सानो प्रदेश हो, तर जनसङ्ख्याको आधारमा चाहिँ बागमती प्रदेश पछाडिको प्रदेशको रूपमा रहेको छ। अथवा जनसङ्ख्या भनेको जेनरली हामीले बिजनेसको रूपमा हेर्छौँ, मार्केटको रूपमा हेर्छौँ। पपुलेसनलाई राम्रोसँग ग्र्याब गरेका मुलुकहरूको इकोनोमी धेरै अगाडि जान्छ भन्ने कुरा चाहिँ हामीले छिमेकी मुलुकहरूलाई हेरेर देखि पनि रहेका छौँ र मधेस प्रदेशको एकदमै ठुलो सम्भावना बोकेको प्रदेशको रूपमा रहेको छ। त्यसमध्ये पनि अहिले एसियन हाइवे जुन बनिराखेको छ, ठुलो चाहिँ पपुलेसन, संसारको 1/3 पपुलेसनलाई जोड्ने एसियन हाइवेको नेपालपट्टिको धेरैजसो भूभागहरू मधेस प्रदेश अन्तर्गत रहेका छन् र यो फिजिकल इन्फ्रास्ट्रक्चरमाथि हामीले कस्तो खालको डिजिटल इन्फ्रास्ट्रक्चरको डेभलप गर्नुपर्छ र डिजिटल इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटी मार्फत हामीले ग्लोबल एरामा हाम्रो उपस्थितिलाई कसरी बलियो बनाउनुपर्छ र मधेस प्रदेशको उपस्थितिलाई कसरी बलियो बनाउनुपर्छ भन्ने सन्दर्भमा आज हामी Bridging the connectivity gap, digital infrastructure and connectivity in Madhesh भन्ने विषयमा हामी छलफल गर्न गइराखेका छौँ। म सुरुवात गर्न चाहन्छु। विशेष गरी यो हामी डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू गरिराख्दाखेरि चाहिँ त्यसको पहिलो पूर्वाधार भनेको विद्युतीकरणको कुरा आउँछ। म सुरुवात गर्न चाहन्छु सुनिल कुमार शाहबाट। सुनिल सर प्लिज, मधेस प्रदेशमा विद्युतीकरणको अवस्थाको बारेमा छोटो हामीलाई बताइदिनुहोस् न।
नमस्कार। मधेस प्रदेशमा 98% विद्युतीकरण भइसकेछ। अब 2% भनेको अब जसको नयाँ बस्ती भएछ त्यहाँ निवेदनहरू दिएर त्यसपछि चाहिँ विद्युतीकरण हुन्छ। अब कसैको बसाइसराईमा छ भने त्यस्तोहरूलाई मिटर दिइरहेछ। लगभग 98% हाम्रो चाहिँ बत्ती बाल्ने काममा घर बत्तीमा 98% चाहिँ त्यो सप्लाई जनताहरूलाई दिइरहेछौँ, घरधुरी भएको जनतालाई।
यो डिजिटल यो फिजिकल इन्फ्रास्ट्रक्चरमा विद्युतीकरणको जस्तो हामी सँगै यो केबलहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा म्यानेज गर्ने कुरामा जसरी मैले अहिले एसियन हाइवेको कुरा गरेँ, मधेस प्रदेशमा त्यसको कति प्रगति छ?
अहिले हाम्रो नेसनल हाइवेहरूमा पनि र केबलहरू चाहिँ अपग्रेडेसनको कामहरू भइरहेछ। पुरानो संरचनालाई अब विद्युतको माग बढी भएकोले अपग्रेडेसन गरेर क्वालिटीको विद्युत दिनको लागि चाहिँ कार्यहरू कति ठाउँमा भइसकेछ र कति ठाउँमा हुन बाँकी भइरहेछ।
Thank you. म महेश सरतिर आउन चाहन्छु। नेपाल टेलिकमबाट हुनुहुन्छ। नेपाल टेलिकमले चाहिँ नेपाल टेलिकमको एउटा व्यापार मात्रै भएन कि यसको एउटा दायित्व पनि छ, कर्तव्य पनि छ। त्यस आधारमा मैले अघि यहाँलाई दिएको डेटाको आधारमा 1271वटा वडाहरूमा चाहिँ यो नेपाल टेलिकमको कनेक्टिभिटीको अवस्था कस्तो छ, त्यसको डिस्ट्रिब्युसन समानुपातिक छ कि छैन, अलिकति हामीलाई बताइदिनुहोस् न।
धन्यवाद रिमालजी। यसमा अब यसरी थोरै अलिकति थोरै डेटामा जाउँ है, हाम्रो पर्सपेक्टिभबाट डेटामा अलिकति। यसमा जुन तपाईँले भन्नुभयो हाम्रो स्थानीय निकायहरू मध्य प्रदेश अन्तर्गत रहेका सबै स्थानीय तहहरूमा चाहिँ कनेक्टिभिटीको स्ट्याटस के छ भनेर भन्नुभयो। अर्को तपाईँले जोड्नुभएको प्रस्पेक्ट भनेको चाहिँ नेपाल टेलिकमले बिजनेस मात्रै नहेरिकन भन्ने खालको एउटा शब्द जोड्नुभयो, त्यो एकदमै सही हो। हाम्रो लागि चाहिँ बिजनेस चाहिँ it is not just a bread and butter of our service है। हाम्रो सर्भिसको ब्रेड एन्ड बटर चाहिँ बिजनेस होइन, हाम्रो एउटा गभर्मेन्ट कम्पनी भइकन एउटा दायित्व पनि हो। सबै स्थानीय निकाय गाउँमा दूर दराज अब हरेक ठाउँमा चाहिँ हाम्रो सेवाहरू चाहिँ विस्तार गर्नुपर्ने हाम्रो दायित्व छ। अब अलिकति हाम्रो सर्भिसहरू चाहिँ विगतमा मध्य प्रदेशमा वायरलेसतिर म भन्छु है, सुरुमा वायरलेस सेक्टरतिर चाहिँ अलिकति हाम्रो ल्यागिङ नै थियो। यो कुरा एकदमै अनेस्ट हो। अघि नै हाम्रो मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, उहाँले अझ ठ्याक्कै नाउँ चाहिँ लिनु भएन नेपाल टेलिकम भनेर, तर मलाई त्यो रियलाइज भइरहेको थियो, उहाँले हामीतिरै भनिरहनु भएको जस्तो मलाई लागिरहेको थियो। जेनरली हाइवेतिर हेर्नुहुन्छ भने if you travel from here बर्दिवासदेखि तपाईँ उता उहाँसम्मै जानु न, पत्लायासम्म जाँदाखेरि धेरै बिचमा जङ्गलहरू पर्छ, तपाईँहरूको नेटवर्क चाहिँ आउँदैन, त्यो एकदम रियल हो। त्यसलाई पनि हामीले अलिक केही हदसम्म चिर्नुपर्छ भनेर चाहिँ हामीले अब टेक्नोलोजी वाइज हाई गेन एन्टिनाहरू भन्छ। जनरली अब तपाईँको वनको कानुनले गर्दाखेरि हामीले वनभित्र, वन क्षेत्रभित्र, आरक्षित क्षेत्रभित्र टावरहरू राख्न सक्दैनौँ। कति ठाउँमा चाहिँ त्यहाँ इलेक्ट्रिफिकेसनको पनि इस्युहरू हुन्छ, तर त्यो इस्यु छ, त्यो कानुनलाई हामीले चिर्न सक्दैनौँ। अघि नै हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, त्यो सार्वजनिक खरिद ऐनलाई छोडेर भन्नुभयो, त्यस्तै यो चाहिँ अब वनको ऐनलाई छोडेर चाहिँ हामीले केही हिसाबमा हाई गेन एन्टिनाहरू राखेर चाहिँ सर्भिसहरू डिप्लोय गरेर अलिकति त्यो चाहिँ त्यो ग्यापलाई चाहिँ कम गर्ने कोसिस गरिरहेछौँ। तर त्यसको लागि चाहिँ फेरि पनि त्यो वनको ऐनहरूले नै अलिकति सपोर्ट गरिदिनुपर्छ, अदरवाइज त्यो ग्याप चाहिँ हामीले भविष्यमा नि आगामी दिनमा नि चिर्न सक्दैनौँ। अरू त्यो क्षेत्रभन्दा बाहेकको क्षेत्रहरू जहाँ चाहिँ गाउँतिर हाम्रो नेटवर्क नभएको कुराहरू छ, त्यसमा चाहिँ हामी गएको अब झन्डै नै हामीसँग 4G LTE base स्टेसन्सहरू more than 560 छ र हामी झन्डै नै 100 प्लस साइटहरूमा काम गर्दैछौँ। 100 प्लस साइटमा हामी इमिडिएटली अब गए, अब नेक्स्ट 4 महिना 6 महिनामा हामी अनएयर गर्ने गरी काम गरिरहेछौँ। र एक्जिस्टिङ कति 2G 3G मात्रै भएको साइटहरू पनि छ, जसलाई चाहिँ हामी 4G LTEले चाहिँ अपग्रेडेसन गर्ने कामहरू हाम्रो चलिरहेछ होइन। अनि कति टिपिकल एरियाजहरू छ, जस्तो कि तपाईँको लास्ट टाइम अब तपाईँहरूमध्ये कतिजनाले गढीमाईको 12 वर्षे मेलामा जानुभयो, I'm not sure है। त्योमा यदि मध्य प्रदेश तपाईँहरू जानुभएको थियो भने तपाईँले सिमलेस 4G connectivity त्यो टाइममा पाउन सक्नुहुन्थ्यो। त्यसको लागि चाहिँ स्पेसल हामीले चाहिँ टेक्नोलोजीहरू युज गरेर त्यस्तो बेलामा अब ठुलो त्यसमा भयो, इभन तपाईँको राम जानकी मेला कि सायद मलाई केही महिना अगाडि जनकपुरमा थियो, त्यसको लागि नै हामीले फोकस गरेर चाहिँ त्यस्तो पर्टिकुलर टाइमलाई फोकस गरेर चाहिँ सिमलेस कनेक्टिभिटी दिने गरी हामीले काम गरिरहेको हुन्छौँ। त्यो पनि अर्को छ होइन। अनि अब अर्को भनेको चाहिँ तपाईँको वायर लाइनतिर हेरौँ। वायर लाइनतिर हेऱ्यो भने हाम्रो मोर देन हामीसँग कस्टमर क्यापासिटी चाहिँ हामीसँग झन्डै नै 1.5 लाखभन्दा बढी कस्टमर क्यापासिटी डिप्लोय गर्न सक्ने गरी हाम्रो क्यापासिटीहरू छ। अब त्यसमा अब फेरि तपाईँलाई थाहा नै छ, तपाईँको एकदमै हाई लेभलको कम्पिटिसन छ मार्केटमा। अब competition in terms of not only technology, in terms of तपाईँको टाइम पनि छ, इन टर्म्स अफ प्राइस पनि छ, in terms of after sale service पनि छ। त्यो सबै चिजमा अब्बल नभइकन आजभोलि कस्टमरले सर्भिस अक्वायर गर्दैन। Though we have a plenty of capacity, हाम्रो अब number of customers compare to others players अलिकति कमै छ, तर हामीले चाहिँ कहिले पनि प्रायोरिटीमा चाहिँ बजारलाई मात्रै हेरेका छैनौँ। तपाईँले एकदमै दूर दराजको गाउँहरूलाई पनि फोकस गरेर हामीले कनेक्टिभिटी चाहिँ बिल्ड गरिरहेछौँ। अनि अर्को भनेको यो स्ट्रेन्थेन गर्नको लागि हामीले एउटा गरेको मेजर काम जहाँ म यहाँ भन्नै मलाई एकदम जरुरी लाग्यो, अप्टिकल फाइबर्सहरू चाहिँ राख्ने कामहरू। जस्तो तपाईँको अप्टिकल फाइबर हामीले चाहिँ त्यो पनि कस्तो हो भने फुल प्रोटेक्सन सहितको राख्ने। जस्तो तपाईँको अहिले मेजर मध्य प्रदेशमा दुईवटा चिज तपाईँ देख्न सक्नुहुन्छ, एउटा तपाईँको चाहिँ इस्ट वेस्ट हाइवे चाहिँ तपाईँको रन गर्छ, अर्को भनेको हुलाकी राजमार्ग रन गर्छ। र एउटा राम्रो कस्तो छ भने त्यो इस्ट वेस्ट हाइवे र हुलाकी राजमार्गलाई कनेक्ट गर्ने चाहिँ धेरै रोडहरू छ।
एकचोटि हामी यो सोलुसनमा फेरि आउँछौँ, अहिलेको अवस्थाको बारेमा मात्रै भनिदिनु हजुरलाई।
ए स्योर, ए अवस्था स्योर, अवस्थामा चाहिँ अहिले मैले भन्न खोजेको अवस्था चाहिँ कस्तो छ भने इस्ट वेस्ट हाइवे र तलको हुलाकी राजमार्गलाई हामीले फुल्ली अन्डरग्राउन्ड केबलबाट कनेक्टिभिटी गरिरहेछौँ। अनि त्यो चाहिँ एउटा आरटिटिएफ प्रोजेक्ट अन्तर्गत पनि गरिरहेछौँ, एउटा हाम्रो इन्टरनल आफ्नै रिसोर्स म्यानेज गरेर गरिरहेछौँ। र त्यो दुईवटा हाइवेलाई कनेक्ट गर्ने जति पनि चाहिँ रोड कनेक्टिभिटी छ नि, मोस्ट अफ the त्यस्तो रोड्सहरूमा चाहिँ गरिरहेछौँ।
र यदि अन्डरग्राउन्ड प्रोजेक्ट है, अब अन्डरग्राउन्ड प्रोजेक्ट अलिकति लेन्दी हुने भएर कति ठाउँमा चाहिँ हामीले चाहिँ एरियलबाट काम गर्दै गरेको छौँ। त्यसरी चाहिँ हाम्रो नेटवर्क रिलायबिलिटी नै बढाउने कोसिस गरिरहेछौँ। लगभग हामीले गरेको कामहरू टेन्टेटिभ यही पेरिफेरीमै छ। यति नै हो यो चोटिलाई।
Thank you. म सतीश राज भण्डारी सरसँग आउन चाहन्छु। मधेस प्रदेशमा वर्ल्डलिङ्क कम्युनिकेसन्सको कनेक्टिभिटीमा मुख्य योगदान के हो जस्तो लाग्छ यहाँलाई?
रिजनल अफिस इस्टाब्लिस भएको लगभग पाँचौँ वर्षमा प्रवेश भइसक्यो। त्यतिखेर 5 वर्ष अगाडि मलाई याद छ, हामीसँग जम्मा 24,000 कस्टमर मात्रै हुनुहुन्थ्यो। सो त्यसको म यहाँ आएदेखि चाहिँ हामीले त्यतिखेर जम्मा 34वटा लोकेसनमा मात्रै हाम्रो पब्सहरू थियो, त्यहाँबाट चाहिँ हामीले कस्टमरहरूलाई सर्भिस दिन्थ्यौँ। सो यो 5 वर्षमा चाहिँ हामीले त्यो नम्बरलाई बढाएर 77 पुऱ्याइसक्यौँ। हाम्रो लिमिटेसन ठाउँमा थियो नेटवर्क कभरेज, हामी सिन्धुली पनि हेर्छौँ, उदयपुर पनि हेर्छौँ, त्यो ग्रामीण भेग पनि पर्छ। त्यो लगायमा चाहिँ 1400 प्लस हाम्रो वडा कार्यालय छ, जसमा हामीले 1057 को चाहिँ वडाहरूमा चाहिँ हामी छिरिसक्यौँ। यानि 13 लाख घरधुरीमा चाहिँ हामीले 9 लाख घरधुरी चाहिँ हामीले कभरेजमा चाहिँ ल्याइसक्यौँ। सो अहिलेसम्म चाहिँ हामीले यो सर्भिसहरू उपलब्ध गरेको ठाउँमा 24,000बाट 1,30,000सम्म चाहिँ हामीले ग्राहक पनि हामीले बनाइसक्यौँ अहिलेको कन्टेक्समा चाहिँ।
यो वर्ल्डलिङ्कले चाहिँ विशेष गरी यो अप्टिकल फाइबरलाई पछिल्लो अघि सरले उठाउनु भएको थियो कि यो अन्डरग्राउन्डको कुराहरू, अप्टिकल फाइबरको यो धेरै सिटीहरूमा चाहिँ अप्टिकल फाइबरको माथिपट्टि त्यो सहरलाई नै एकदम प्रदूषित बनाउने खालको देखिराखेका हुन्छ। त्यसमा यहाँहरूको प्लानिङ के छ मधेस प्रदेशमा चाहिँ यसलाई अन्डरग्राउन्ड गर्ने कुराहरूदेखिबाट लिएर अब अहिले अघि एसियन हाइवेको पनि मैले कुरा उठाएँ कि त्यसले एउटा स्ट्यान्डर्डाइजेसन, इन्टरनेसनल स्ट्यान्डर्डाइजेसनको माग गर्छ। त्यसमा चाहिँ वर्ल्डलिङ्कले अब भविष्यको प्लानिङ कस्तो गर्दैछ?
पक्कै पनि यो फ्युचरमा चाहिँ आउने कुरा हो। मलाई जहाँसम्म लाग्छ काठमाडौँको दरबारमार्ग र न्यु रोडको केही एरियाहरूमा चाहिँ हामीले सुरु पनि गरिसक्यौँ। सो यसमा चाहिँ सरकारको पनि पहल चाहिन्छ हामीलाई। सरकारले पनि यसमा हामीलाई हेल्प गर्नुभयो भने हामीले अन्डरग्राउन्ड गर्नलाई जुन जुन मेजर सिटिज एरिया, जुन सिटिज एरिया चाहिँ जस्तै जनकपुर, वीरगन्ज होइन, राजविराज, यिनीहरू एरियामा चाहिँ अब अन्डरग्राउन्डको लागि चाहिँ हामीले सरकारको सहयोगबाट नै हामी गर्न तयार छौँ।
विवेक सर एनसेलबाट हुनुहुन्छ। अघि एनटिसीको सरले भन्नुभएको थियो कि एनसेल जस्तो टेलिकम्युनिकेसन कम्पनीलाई लाइसेन्स दिनु अगाडि चाहिँ प्रतिस्पर्धालाई अलिकति संस्थानहरूको क्यापेसिटी, क्वालिटी सबै कुरालाई मेन्टेन गर्नको लागि प्रतिस्पर्धाको लागि अर्को टेलिकम्युनिकेसन कम्पनी आयो, तपाईँ त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। त्यो प्रतिस्पर्धालाई र त्यो क्वालिटीलाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँले मधेस प्रदेशमा चाहिँ के योगदान गरिराख्नु भएको छ?
सर्वप्रथम त म मधेस प्रदेशको सम्पूर्ण यहाँ आउनु भएको महानुभावहरू र जनतालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले भनिहाल्यो एनसेलमा अब अरू कुरामा मधेस प्रदेशको कुराहरू गर्नुभयो, तर एनसेलको लागि हामीले जोड्ने हो भने मधेस प्रदेश मात्र एउटा यस्तो प्रदेश हो जसले हामी एकदम गर्वको साथ भन्न सक्छौँ हाम्रो लोयल कस्टमर, भेरी इन्टरेक्टिभ, हरेक कुरामा हामीलाई फिडब्याक दिने कस्टमर बेस मेरो मधेस प्रदेशमै छ। र रह्यो क्वालिटी कुरा भन्नुहुन्छ नि, हामी चाहिँ नि हाम्रो जसो उहाँले भनिहाल्नुभयो जसो अहिलेको कम्पिटिसनमा कसो नि प्रडक्ट सबैले दिन सक्छ, हामीले पनि सिमै दिने हो, उहाँहरूले पनि हामीले इन्टरनेट नै दिने हो, अरूले पनि इन्टरनेट दिने, तर आफ्टर सेल्स जुन सर्भिस हुन्छ जसो हाम्रो त्यो कुरामा चाहिँ नि मलाई लाग्छ सेल्स सर्भिस चाहिँ नि कपी हुँदैन। जुन सर्भिस हामीले जसो भनौँ न कुनै पनि कुराको सानो इस्यु आउँदाखेरि हामीले उसलाई ट्याकल गर्ने तरिकाहरू जुन छ, जसो हाम्रो 905मा कम्प्लेन रजिस्टर हुन्छ। आजको दिनमा हामीले एनसेल एप राखेका छौँ जुनमा अलमोस्ट 1.3 मिलियनभन्दा बढी कस्टमरले डाउनलोड गर्नुहुन्छ र कहीँ पनि कस्टमर कम्प्लेन आयो उहाँले आफ्नो नम्बर रजिस्टर गर्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ, हामी अन the spot उहाँलाई कल गरेर उहाँको इस्यु हेरेर र त्यसलाई कति सक्दो चाँडो हुन्छ सल्भ गर्न ट्राई गर्छौँ र उहाँलाई नसोधिकन त्यो ट्रबल टिकट क्लोज हुँदैन। त्यसरी नै भनौँ न हामी अगाडि बढ्दै गइरहेछौँ र हामीसँग ठाउँ ठाउँमा भनौँ अहिले 6वटा एनसेल सेन्टर मधेस प्रदेशमा मात्रै र मोर देन 10,000 हाम्रो आउटलेट छ, जहाँ तपाईँले भनौँ न एनसेल सम्बन्धी कुनै पनि कुरा, चाहे डेटा प्याक होस्, सिमको लागि होस्,
मधेस प्रदेशभित्र मात्रै कतिवटा सर्भिस सेन्टर छ हजुरहरूको?
6वटा।
6वटा।
हजुर,
अनलाइन सर्भिस पनि छ त्यसमा?
एकदमै सबै छ। प्लस सँगसँगै हामीले अहिले के पनि म भन्न चाहन्छु भने अब यो हेर्दाखेरि हामीले सेन्टरमा कति पनि देखियो भने मान्छे अलि डराउने जानलाई, किन अलि ठुलो अब मान्छे डराउने भएर हामीले के गर्छौँ अहिले हामीले सकेसम्म भ्याएसम्म हामी हरेक नगरपालिकामा एउटा सप इन सपको कन्सेप्ट ल्याइरहेको छौँ हामीले, जुनमा के हुन्छ भने तपाईँले सेन्टरमा जे जे सुविधा पाउनुहुन्छ, जस्तो आजको दिनमा भनौँ हाम्रो जनकपुरमा सेन्टर छ, मेरो बर्दिवासमा केही समस्या पर्यो, मलाई कि त जनकपुर जानु पर्यो कि चपुर जानु पर्यो, त्यसलाई हामीले के गर्छौँ अब बर्दिवास, ढल्केबर यस्तो बिचको मिड पोइन्टहरू हुन्छ जुनमा चाहिँ हामीले सप इन सपको कन्सेप्ट ल्याइरहेको छौँ, जसले गर्दा चाहिँ के सजिलो हुन्छ कस्टमरलाई भन्दा उसले जे पनि सेन्टरबाट सुविधा पाउने कुरा हुन्छ त्यो सम्पूर्ण सुविधा उसले त्यो पसलमा गएर पाउँछ, जुन युजर फ्रेन्डली नै हुन्छ। त्यसरी हामीले गर्न ट्राई गरिरहेको छौँ in terms of service.
Okay, म रेवती सरसँग जान चाहन्छु। यो बागमती प्रदेशमा चाहिँ धेरैजसो यहाँ प्राइभेट र प्राइभेट सेक्टरबाट पनि जति आइराख्नु भएको छ, बागमती प्रदेशमा पपुलेसनको बजार र पपुलेसनको ठुलो हिस्सा बागमती प्रदेशले ओगटेको छ। त्यसले गर्दा धेरैजसो यो डिजिटल इन्फ्रास्ट्रक्चर कम्पनी र त्यसको डेभलप पनि बढी बागमतीमै फोकस भइराखेको छ भन्ने सन्दर्भहरू छँदैछ। मधेस प्रदेशलाई चाहिँ तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ, कसरी सँगै लिएर जान सक्नुहुन्छ? यो नजिकै पनि छ भौगोलिक रूपमा।
मलाई यसमा के लाग्छ भने खास गरी यो प्रादेशिक संरचनाहरूले काम गर्ने क्रममा म प्रादेशिक संरचनामा रहेर म 6 वर्षदेखि काम गरिरहेको छु। मैले बुझेको चाहिँ हाम्रो संविधान आइसके पछाडि त्यो कार्यविस्तृतीकरण प्रतिवेदनमा प्रदेशले यो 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 गर्न सक्छ भनेर IT पार्कदेखि लिएर टेलिमेडिसिनका टेलिसेन्टरहरू यो बनाउन सक्छ भनेर एउटा टिओआर जस्तो बनाइदिएको छ। तर त्यसमा त्यो टिओआरमा कसरी काम गर्ने भन्ने विषयमा चाहिँ नीतिगत रूपमा एउटा सङ्घीय सरकारले चाहिँ सङ्घको सूचना प्रविधि सम्बन्धी विधेयक आएर अल्मलिएर बसेको कारणले गर्दा यो प्रदेशहरूले स्पष्ट मार्गनिर्देशन पाउन सकेनन्। त्यसले गर्दाखेरि त्यो प्रदेशमा कस्तो खालको नीति बनाएर जाने भन्ने कुरामा प्रदेशहरू अल्मलेको देख्छु एउटा चाहिँ होइन। अब यद्यपि त्यो प्रदेशहरूले चाहिँ सफ्टवेयरहरू युज गरिरहेछ, त्यो सफ्टवेयरहरूको मोनिटरिङ प्रदेशबाट हुँदैन, त्यो सङ्घबाटैको एउटा सङ्घको मापदण्डलाई आधार बनाएर सङ्घले नै गरिरहेको हुन्छ त्यो उसमा होइन, सफ्टवेयरहरू युज भएको छ। तर मलाई लागिरहेको चाहिँ कस्तो भने अब जस्तै बागमती प्रदेशमा त अब 6वटा त प्राइभेट सेक्टरको चाहिँ डेटा सेन्टरहरू छ, सरकारी डेटा सेन्टर त्यहीँ छ, काठमाडौँको सिंहदरबारमा GIDC छ, त्यसपछि हेटौँडामा रिकभरी सेन्टर छ। तर पनि अब हामी सरकारी डेटाहरू चाहिँ सरकारी सिस्टममा राख्नुपर्ने हामीसँग एउटा खालको बाध्यता छ। तर त्यो सर्भरले बेला बेलामा दुःख दिएको कारणले गर्दा सेवाग्राहीले को आरोप, उहाँहरूको गुनासो चाहिँ सुन्नुपर्ने चाहिँ त्यो सर्भरलाई प्रयोग गरेर सेवा प्रवाह गर्ने निकायहरूले त्यो बढी सुन्नुपर्छ। त्यसो हुँदाखेरि सरकारी सर्भरहरू चाहिँ अलि व्यवस्थित हुने कुरामा चाहिँ एकदम समस्या छ। जस्तै अब अहिले भर्खरै चाहिँ नेपाल विद्युत प्राधिकरणले शिवचटारमा चाहिँ अत्याधुनिक खालको डेटा सेन्टर बनाएको छ, जुन चाहिँ अहिलेसम्म चाहिँ नेपालमा अलि राम्रो व्यवस्थित खालको डेटा सेन्टर पनि हो त्यो। तर अब हामी सरकारले चाहिँ प्राइभेटमा लगेर डेटा राखौँ, अब त्यो पैसा खर्च हुन्छ, अनि त्यसपछि सरकारमा फ्री अफ कस्टमा पाउँदा पाउँदै प्राइभेटमा लगेर किन राखिस् भनेर क्वेसन सोध्छ, त्यसको जवाब दिन नसक्ने अवस्था। अब अहिले कस्तो भने यो पछिल्लो चरणमा आउँदाखेरि चाहिँ अब सरकारले, सङ्घीय सरकारले साइबर सुरक्षा नीति 2080 ल्याइसके पछाडि चाहिँ अब यो साइबर सुरक्षा अपरेसन सेन्टरहरू, साइबर आपतकालीन समूहहरू बनाएर प्रदेशमा काम गर्न सक्ने भन्ने एउटा व्यवस्था चाहिँ त्यो नीतिमा छ। तर त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि पनि हामीसँग प्रदेशहरूमा त्यो खालको कानुन चाहिँ छैन। यदि त्यस्तो हुने हो भने चाहिँ एउटा त्यो कानुनले गाइड गर्न सक्ने एउटा अवस्था हुन्थ्यो। अर्को चाहिँ हामीले चाहिँ यो प्रदेशहरूले गर्न सक्ने तर नभएको यो पूर्वाधारकै विकासको लागि पनि यो ग्रामीण दूरसञ्चार प्राधिकरणको ग्रामीण विकास कोषमा पैसा छ, जुन हामीले प्रयोग गरेको इन्टरनेट टेलिफोनको पैसाबाट निश्चित पर्सेन्टहरू चाहिँ त्यो ग्रामीण कोषमा राखेको हुन्छ। त्यो पैसालाई सदुपयोग गरेर जहाँ इन्टरनेटको पहुँच पुगेको छैन, जहाँ मोबाइलको टावरहरू पुगेको छैन, त्यो पहुँच पुर्याउनको निमित्त चाहिँ त्यो पैसा प्रयोग गर्न सक्ने अथवा दूरसञ्चार प्राधिकरणसँग प्रदेश सरकारले समन्वय गरेर काम गर्न सक्ने अवस्था छ, तर त्यो पर्याप्त रूपमा भएको छैन। यदि त्यस्तो भइदिएको खण्डमा चाहिँ जस्तै के गर्न सकिन्थ्यो होला भने प्रादेशिक अस्पतालहरू र स्वास्थ्य चौकीहरूको बिचमा चाहिँ टेलिमेडिसिनको सेन्टरको मेडिसेन्टरको रूपमा चाहिँ लान सक्ने पनि हुन्छ, किनभने स्वास्थ्य चौकीमा जुन खालको विज्ञता नहुन सक्छ, जुन प्रादेशिक हस्पिटलमा हुनसक्छ, त्यसले गर्दा समन्वयमा सहयोग हुन सक्थ्यो होला। अनि अर्को चाहिँ स्कुलहरूमा त्यो खालको पूर्वाधार पुर्याउन सक्ने अवस्था हुन्थ्यो होला। अर्को सामुदायिक केन्द्रहरूमा बनाउन सकिने हुन्थ्यो होला। अब इभन प्रहरीको इकाइहरूमा, सबै इकाइहरूमा चाहिँ इन्टरनेटको पहुँच पुर्याउन सक्ने अवस्था हुन्थ्यो होला।
हामी भविष्यतर्फ फेरि आउँछौँ रेवती सर।
त्यो कुरामा चाहिँ अलिक नभए जस्तो लाग्छ मलाई।
अहिले जस्तो तत्काल हेटौँडामा चाहिँ डेटा रिकभरी सेन्टर भइरहेको सन्दर्भमा यो हेटौँडाबाट नजिकको डिस्टेन्समा पनि भयो हुनाले मधेस प्रदेशलाई त्यसले के लाभ दिन सक्छ?
त्यस्तो अवस्थामा चाहिँ यदि जस्तै यो बर्दिवासमा एउटा डेटा सेन्टर प्रदेश सरकारले बनाउने हो भने त्यो हेटौँडाको रिकभरी सेन्टरलाई चाहिँ समन्वय गरेर, खास गरी त्यो सङ्घीय सरकारको युनिट हो, त्यस कारणले गर्दा त्योसँग चाहिँ समन्वय गरेर कम्तीमा यहाँको डेटा सेन्टर र त्यहाँको रिकभरीको बिचमा समन्वय गऱ्यो भनेदेखि एउटा काम त्यो पनि हुनसक्छ। किनभने सङ्घीय सरकारले अब सिंहदरबारमा रहेको डेटा सेन्टरलाई चाहिँ यता खुमलटारमा लैजानको निमित्त तयारी चाहिँ गरिरहेछ। अब त्यो पूर्वाधारै बनेको छैन, पूर्वाधार बन्दा ओर्दा टाइम लाग्ने हुनाले चाहिँ अब यो बर्दिवास र हेटौँडा चाहिँ नजिक भएको हुनाले यदि यहाँ डेटा सेन्टर बन्यो भने त्यसको लाभ चाहिँ मधेसले मात्रै पाउँदैन, त्यो चाहिँ कोशी प्रदेशले पनि पाउन सक्छ, यता बागमतीले पनि हुनसक्छ, किनभने बागमतीले पनि यसलाई उपयोग गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ।
Thank you. फेरि सुनिल सरसँग आउँछु म। यो विद्युत चाहिँ मधेस प्रदेशमा पनि यो अलिकति झ्यापझ्याप बत्तीहरू गइराख्ने समस्याहरू हामीले पनि झेल्यौँ, हामी दुई चार दिनको पाहुनाले पनि झेल्यौँ भनेपछि अलिकति यहाँ यो समस्या नै हुनुपर्छ जस्तो लाग्छ। अब यसको समाधानको लागि चाहिँ यहाँहरूले के पहल गरिरहनु भएको छ अथवा के कारणले यस्तो विद्युत झ्यापझ्याप गइराखेको छ र यसलाई चाहिँ यो कसरी मिनिमाइज गर्दै लिएर जाने विचार गर्नुभएको छ?
यो विद्युत झ्याप झ्याप जाने यो गर्मी महिनामा हो, अत्याधिक लोड बढ्छ र हाम्रो संरचना पुरानै हो, अपग्रेडहरू भइरहेछ र कहिलेकाहीँ के हुन्छ टेक्निकल प्रब्लम, जम्परिङहरू हुन्छ नि, एक पोलबाट अर्को पोलमा जम्परिङ गरेको हुन्छ, अत्यधिक लोडको कारणले जम्परिङ जान्छ गर्मीको कारणले, र त्यसलाई चाहिँ हाम्रो प्राविधिकहरूले चाहिँ सर्ट आउट गर्छ, तर झ्याप झ्याप गयो भने 10-15 मिनटभन्दा बढी बत्ती जाँदैन। र यसको
तर यो गर्मी कहिले आउँछ भन्ने हामीलाई थाहा हुन्छ। जस्तो अब अहिले वैशाख र जेठको महिना छ, अब हावाहुरी आउँछ भन्ने पनि हामीलाई थाहा छ, त्यसले त्यो विद्युतका पोलहरूलाई अथवा विद्युतीकरणहरूलाई क्षति गर्छ भन्ने पनि थाहा छ। हामीले त्यसको पूर्व तयारी गर्न नसक्ने रहेछौँ।
होइन, पूर्व तयारी गर्छौँ। अब कुनै कुनै ठाउँमा जम्पिङ त्यो समस्या आउँछ र तपाईँको हावाहुरी त अप्रत्याशित हो, अब कति बेला आउँछ के आउँछ, हावाहुरीलाई त हामी रोक्न सक्दैनौँ, पोलहरू ढाल्छ। राम्रो पोल।
जस्तो कतिपय यो मधेस प्रदेशकै हिजो मात्र मैले केही डेटाहरू हेर्दै थिएँ, धेरै सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्डबाट अहिले पढाइ सुरु भइराखेको छ।
हजुर
अब त्यसको लागि त्यो बिजुली अति आवश्यक हो होइन।
हजुर,
त्यसपछि अरू हस्पिटलहरूमा विशेष गरी त्यो एकदम संवेदनशील मेसिन्सहरू चलाउने कुराहरूमा पनि बिजुली, यो मधेस प्रदेश चाहिँ भौगोलिक रूपमा पनि अलिकति सुगम भएको हुनाले तुलनात्मक थोरै कस्टमा तपाईँले यहाँ धेरै लाभ लिन सक्ने भए हुनाले यसलाई प्रदेशले म्यानेज गर्न सक्ने अवस्था छ कि छैन?
छ भइरहेछ। हाम्रो क्वालिटी विद्युत सप्लाईको लागि पहिला चाहिँ 26वटा 33 बाई 11 केबीको सब स्टेसन थियो, अहिले हाम्रो 15वटा सब स्टेसन निर्माणको क्रममा अनगोइङ छ, जसमध्ये 14वटाको चाहिँ काम भइरहेछ, एउटा चाहिँ पाथोमा चाहिँ त्यो प्लानिङै भइरहेछ। अब त्यसको लागि चाहिँ त्यो सब स्टेसनहरू बन्यो भने भोल्टेज राम्रो आउँछ र झ्यापझ्याप पनि कम हुन्छ, भोल्टेज ड्रप भएर चाहिँ त्यो समस्या आउँछ। अनि अब विद्युतीय संरचना पनि अपग्रेडेसन भइरहेछ। विद्युतीय संरचना अपग्रेडेसन गर्नको लागि अब 33 केबीकै लाइन तान्दाखेरि कहीँ बाधा विरोध हुन्छ, 2-2 वर्षदेखि चाहिँ कामहरू रोकिरहेको हुन्छ, वनको पनि समस्या आउँछ।
त्यस्तै अब गाउँका मान्छेहरूले चाहिँ योबाट लाइन लान नदिने त्यस्तो त्यस्तो समस्याहरू समाधान गर्दै बिस्तारै बिस्तारै हाम्रो काम चाहिँ प्रगतितिर नै लागिरहेछ। अब यसको समाधानतिर नै छ।
यस्तो खालको झमेलाहरूमा चाहिँ प्रदेश सरकारले हजुरहरूलाई कतिको समन्वय गरिदिइराखेका हुन्छ?
प्रदेश सरकारहरूसँग पनि कोअर्डिनेसन गर्छ, स्थानीय पालिकाहरूसँग पनि कोअर्डिनेसन गर्छ। तर तैपनि आफ्नो आफ्नो जग्गामा व्यक्तिले बढी विवाद गर्छ, मुद्दा हाल्छ, मुद्दामा जान्छ। अब जस्तै अस्ति हाम्रो एउटा 33 केबीको लाइन हर्साहा टु चन्द्रिकापुर को अपग्रेडेसन गर्ने क्रममा अब गाउँबाट अहिले 33 केबी लाइन गएछ, अब त्यहाँ मान्छेले अवरोध गर्यो। अब यहाँ अब यहाँबाट पहिला थियो, अब यहाँबाट हटाऊ, अब त्यसलाई त वैकल्पिक अब त्यसको लागि हामीले सर्वे गर्छौँ अनि त्यसपछि के अरे एस्टिमेट गरेर फाइल एप्रुभ भएपछि त्यसमा टाइम लाग्छ, तर काम प्रगतितिर नै गइरहेछ।
Thank you Mahesh sir. हामी यो अहिले पनि हलभित्र बसेर चाहिँ धेरैले नेपाल टेलिकमको डेटा चलाउनु भयो भने चल्दैन, 4G चाहिँ लेखिया छ चल्दैन। अब यस्तो खालको अवस्थालाई चाहिँ हामीले कसरी समाधान गर्छौँ? हाइवेको कुरा हजुरले अघि उठाइहाल्नुभयो, अघि मैले पनि भनिराखेको छु कि एसियन हाइवेमा एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ तपाईँले चाहिँ अप्टिकल फाइबरहरूको अन्डरग्राउन्ड गर्ने कुराहरू आउला। अब यस्तो खालको प्रब्लमहरूलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ?
धन्यवाद। तपाईँको प्रश्न चाहिँ म अलिकति प्रतीकात्मक रूपमा लिन्छु, यो अलि जेनरलाइज गर्छु। हुन त यो पर्टिकुलर केस चाहिँ अहिले हामीले एज एन इक्जाम्पल भन्नुभयो होला भन्ने मलाई विश्वास छ। हो, क्वालिटीको प्रब्लम चाहिँ मधेसमा नभएको होइन, क्वालिटीको प्रब्लम चाहिँ मधेसमा छ। वायरलेसको एउटा भनेको चाहिँ अब यो प्रदेशमा कस्तो छ भने एकदम ठुल्ठुलो रुख हुन्छ, रुखको हाइट एकदमै हाइट हुन्छ। अनि जेनरली हाम्रो चाहिँ वायरलेसको सिग्नल भनेको चाहिँ तपाईँको रुख बिरुवाहरूले अथवा भेजिटेसनले एकदमै धेरै एटुनेट गर्छ। त्यो भएको कारणले गर्दाखेरि अझ स्पेसली यहाँको एकदम त्यो मलाई ठ्याक्कै आएन, एकदम अग्लो मसलाको रुख भन्छौँ नि होइन, एकदम लामो लगभग झन्डै नै 30 मिटरको 25 मिटर 30 मिटरको रुखको हाइट हुन्छ। अनि त्योभन्दा टावर एकदमै माथि हाइट बनाउनु पऱ्यो, अनि सिग्नल पनि एकदमै एटेन्युएसन हुने त्यो एउटा प्रब्लम छ। अर्को अब सायद पर्टिकुलरली यो केसमा त सायद हामी वरिपरि जङ्गल भएर पनि होला, त्यो पनि एउटा हुनसक्छ। अर्को इन जेनरल कुरा गर्ने हो भने चाहिँ हामीले गर्ने भनेको क्वालिटीलाई इन्हेन्स गर्ने भनेको रेगुलर अप्टिमाइजेसनको कामहरू गर्ने हो। अप्टिमाइजेसन दुईवटा किसिमले गर्छौँ हामी चाहिँ। एउटा भनेको नेटवर्क लेभलमा ट्युनिङहरू गर्ने, प्यारामिटर ट्युनिङहरू गर्ने, पावरहरूको अल्टरेसन गर्ने। अर्को भनेको चाहिँ फिल्ड लेभलमा गएर चाहिँ गर्ने कामहरू हुन्छ। अनि एउटा त्यो कामहरू अप्टिमाइजेसन भयो। अर्को भनेको नेटवर्क एक्सपान्सनकै कामहरू हो। एक्सपान्सन पनि तपाईँको फिजिकल टावरहरू राखेरै हुन्छ कि अथवा तपाईँको लाइसेन्स भनौँ अथवा ब्यान्डविथ कनेक्ट त्यहाँसम्म त्यो साइटसम्म पुग्ने ब्यान्डविथ भनौँ अपग्रेडेसन गर्ने हो कि अथवा एन्टिनाको लेभलमा चाहिँ टिएक्स आरएक्सहरूको इन्हेन्समेन्ट गर्ने हो कि, त्यसरी हामी चाहिँ एज एन्ड when जहिले जहिले रिक्वायरमेन्ट हुन्छ तहिले तहिले गर्दै जान्छौँ। अब यसमा पनि हामीलाई अलिकति प्रब्लम भनेको ठ्याक्कै इमिडिएटली चाहिँ हामी एउटा चाहिँ पब्लिक अर्गनाइजेसन भएको भएर पब्लिक प्रोक्योरमेन्ट एक्ट चाहिँ हामीले जहिले पनि हाम्रो अगाडि चाहिँ ठ्याक्क उभिन्छ त्यो, त्यसले गर्दा हामी जहिले चाह्यो एज एन्ड when चाहिने बित्तिकै यो ठाउँमा हामीले जस्तो भनौँ न बर्दिवासमा हाम्रो यहीँ यो अख्तियारको अफिसको आडमा हामीसँग चाहिँ नेटवर्क हामीसँग एउटा नोड छ, त्यसलाई थप्नु पऱ्यो भने चाहिँ मैले आज गएर इमिडिएटली चाहिँ within a few hour decision गरेर गर्न सक्दिनँ। पेपरमा डिसिजन भयो नि त्यो अरू किसिमको डिसिजन हुन ओर्न प्रोक्योरमेन्ट प्रोसेस जान टाइम लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो सर्भिसमा अथवा क्वालिटी इन्हेन्समेन्टमा अलिकति लेन्दी प्रोसेस लाग्नु चाहिँ quite natural from our prospect होइन। अदरवाइज हामीले फलो गर्ने प्रोसेस भनेको चाहिँ त्यही नै हो। Thank you so much.
Thank you Vivek sir. हामीले यो यसको सीमाहरू, नेपाल टेलिकमको सीमाहरूको बारेमा यो देशभरि 71वटा जिल्ला घुमेर विभिन्न ठाउँको ग्रामीण एरियाहरूमा जाँदाखेरि चाहिँ कतिपय ठाउँमा नेपाल टेलिकम नचलेको ठाउँमा एनसेल चलिराखेको थियो, अनि एनसेल नचलेको ठाउँमा फेरि नेपाल टेलिकम चलिराखेको थियो। त्यस्तो खालको उहाँहरूको नेपाल टेलिकमको कमजोरीमा यहाँहरूले बिजनेस गर्ने त्यस्तो कुनै प्लान छैन मध्य प्रदेशमा?
होइन, यसरी यसलाई नहेरौँ। यो कस्तो भने चाहिँ मैले भनिहालेँ, मैले स्टार्टै गर्दाखेरि मध्य प्रदेशको हरेक बासिन्दालाई मैले thank you भने सुरुमै, किन यो भनेको कसरी चाहिँ हाम्रो इनिसियल डेज जब 2005मा मेरो मोबाइल हुँदाखेरि लन्च भयो, यो मधेस प्रदेश भनेको जोग्राफिक वाइज अघि पनि भन्नुभयो, सायद त्यो हाम्रो टप लेभलको म्यानेजमेन्टलाई पहिले थाहा थियो होला, जसो एउटा जोग्राफिक बेसमा जम्मा 6% लिने, पपुलेसन बेसमा 20%, 21% लिने भनेपछि एकदम लिमिटेड इन्भेस्टमेन्टमा राम्रो आउटकम आउँछ भन्ने सायद त्यो स्ट्राटेजी पहिलेदेखि थियो होला। र जुन अन्तर्गत हामीले भनौँ न साइटहरू रोल आउट गर्दै गएर अहिले पनि मैले भन्नुपर्दा अब अलमोस्ट 700 प्लस साइट हाम्रो मधेस प्रदेशमा मात्रै छ, जुनमा टोटल्ली हाम्रो सबै 4G site नै छ। र अन टप अफ that हामीले अहिले पनि विगतमा हामीले हेऱ्यौँ, यो 2-4 वर्षमा सर्टेन केही अप्रुभलहरूले गर्दा हामीले साइटहरू राख्न पाएनौँ, जुन अहिले अझ पनि क्रमबद्धमा जारी नै छ। र सँगसँगै हामीले पनि अहिले पनि हेर्नु विगत 5 वर्ष अगाडि र अहिलेको मधेस प्रदेशमा हेर्यो भने धेरै बस्तीहरू बढिसकेका छन्। अब हाम्रो साइट 4-5 वर्षदेखि हामीले राख्न पाएको थिएनौँ, जहाँ नयाँ बस्तीहरू बढेको छ त्यो पोटेन्सियल ठाउँहरू पनि हामीले आइडेन्टिफाई गरिसकेका छौँ। र जुन बेला हाम्रो अप्रुभल आउँछ, लगभग हामीले अप्रुभल आएको विदिन 5 to 6 मन्थमा हामीले एडिसनल 80 to 100 site फेरि पनि यहाँ इन्भेस्ट गर्छौँ हामीले। र क्वालिटीको कुरामा हामीले भन्नुपर्दा हामीले मधेसमा हो, म मान्दिनँ कि 100% सबै ठाउँमा छ, तर के छ भने हामी जहाँ पनि सक्दो हुन्छ हामीले राम्रै नेटवर्क दिन खोजिरहेछौँ। र जहाँ छैन त्यहाँ हामीले के बुझ्छौँ भने त्यो ठाउँमा हामीलाई साइटै चाहिने हो, त्यसको लागि हाम्रो पोटेन्सियल लोकेसनहरू आइडेन्टिफाई पनि भइसकेको छ, चाँडै नै आउँछ पनि।
एउटा जस्तो अब दुवैजना विवेक सर र हाम्रो महेश सरलाई नै यो चाहिँ तपाईँहरूले प्याकेज बनाउनुहुन्छ नि, अब भोइसमा त लगभग लगभग हामीले त्यो ग्लोबल एराको डेटाहरू लेख्यौँ भने पनि अब त्यहाँ बिजनेस छैन भन्ने नै छ। धेरै इन्डियामा धेरैवटा चाहिँ टेलिकम्युनिकेसन कम्पनीहरू मुभ भएर अरू अरू प्रडक्टहरूमा गइराखेको अवस्था छ, अन्त पनि त्यस्तै छ। अनि अब डेटा अलिअलि डेटामाथि बिजनेस भइराखेको छ। यो डेटामा चाहिँ फेरि यो हजुरहरू कस्तो छ भने मधेस प्रदेशमा फरक फरक हाम्रो चाहिँ जाति भाषा समुदायहरूको भाव हुनाले गर्दाखेरि मधेस प्रदेशमा अहिले पनि म यो निकै ग्रामीण एरियाहरूमा चाहिँ राम्रोसँग नेपाली नबुझ्ने मान्छेहरू मैले भेटिराखेका हुन्छु। अब त्यस्तो ग्रामीण एरियाको मान्छेहरू पनि विदेशमा बसेका आफ्ना बालबच्चाहरूसँग अनलाइनमा कुरा चाहिँ गर्न, अघि विवेक सरले भन्नुहुन्थ्यो उहाँको प्रेजेन्टेसनमा कि त्यो चाहिँ मान्छेले चाहिँ कम्तीमा सामाजिक सञ्जाल मार्फत उपयोग चाहिँ गरिराखेका छ। तिनीहरूलाई चाहिँ तपाईँहरूले एकदमै धेरै यो डेटाको पोलिसीहरू दिनुहुन्छ, त्यो पनि अङ्ग्रेजीमा उहाँहरूले नबुझ्ने भाषामा। अनि त्यो पोलिसीमा हामी जस्तै लिटरेसी भएका मान्छेहरूलाई त कन्फ्युजन हुन्छ कुन चाहिँ डेटा लेख्दाखेरि मलाई फाइदा हुन्छ भनेर। अब यसलाई चाहिँ हजुरहरूले यो प्रोडक्ट त बनाउनको लागि इन्भेस्ट गर्नुभयो, तर त्यसलाई सेल गर्नको लागि चाहिँ इन्भेस्ट नगरे जस्तो लाग्दैन? प्लिज हाम्रो विवेक सरबाट जाउँ।
त्यसरी नै भन्न चाहिँ नि मिल्दैन, किन अहिले पनि हामीले हेर्नु भने प्रोडक्टको कुरा गर्नुभयो होइन, प्रोडक्टमा एउटा कुरा क्लियर म के गर्न चाहन्छु भने हाम्रो पनि इच्छा के हो भने हामी प्रदेश वाइज जे निड छ त्यही अनुसारको जसो प्रोडक्ट डिजाइन गरौँ, त्यही अनुसारको प्रोडक्ट ल्याउँ। जसो मधेस प्रदेशको निड फरक हुनसक्छ भने बागमती प्रदेशको फरक, त्यसै गरी सुदूरपश्चिममा गयो भने हामी त्यहाँको निड फरक हुनसक्छ। तर के हो भने सर्टेन रेगुलेटरिजले गर्दा के हुन्छ नि हामीले प्रोभिन्स वाइज या मार्केट वाइज प्रोडक्ट निकाल्न सक्दैनौँ। हामीले जे प्रोडक्ट निकाल्छौँ नेपालभरिकैलाई, नेपालभरिकै कस्टमरलाई हुने हुन्छ। र त्यसमा पनि एड अन गर्दाखेरि जसो म यहाँको विगत 2 वर्ष भयो, सो 2 वर्षमा मैले मार्केट हेर्दाखेरि मलाई के लाग्यो नि यहाँको मान्छेले सानो सानो अनलिमिटेड, मलाई पैसा त खर्च गर्नु रेडी, तर मलाई टाइम लिमिट नगरेर अनलिमिटेड भोइस अनलिमिटेड डेटा भन्ने फिडब्याकहरू आयो। जुन हामीले भनौँ न अहिले हेर्नुभयो भने तपाईँले हाम्रो एनसेलको पोर्टफोलियोमा 1 घन्टादेखि 1 दिनदेखि 3 दिन 7 दिन 1 महिनाकै हामीसँग डेटा पनि अनलिमिटेड छ, भोइस पनि अनलिमिटेड छ। र त्यही कुरामा अब भाषाको कुरा गर्नुहुन्छ भने हाम्रो जति पनि एडहरू हुन्छ अहिले हाम्रो पिएसएमहरू तपाईँले जहाँ जहाँ सिम भिएफटीहरू हाम्रो जो जो रिटेलर छ हाम्रो त्यहाँ गएर तपाईँले हेर्नुभयो भने तपाईँले रिजनल ल्याङ्ग्वेजमा हाम्रो सबै पिएसएम भेट्नुहुन्छ, सस्ता बा अच्छा बा होइन, यस्तो कुराहरू तपाईँले मजाले पाउनुहुन्छ हाम्रोमा चाहिँ।
मलाई एउटा यही प्रश्नमा एउटा थप प्रश्न हाम्रो चाहिँ महेश सरलाई, नेपाल टेलिकम चाहिँ राष्ट्रको सञ्चारबाट मधेसको सञ्चारमा चाहिँ कहिले आउँछ?
राम्रो प्रश्न गर्नुभयो।
पहिला चाहिँ हाम्रो एनसेलको सरले भनिहाल्नु, लगभग हामीलाई चाहिँ करिब करिब प्याकेज उस्तै उस्तै होला जस्तो लाग्छ मलाई, 20-19 मात्रै होला, कुनै एउटा केस वाइज तलमाथि फरक पर्ला होइन। हामीले पनि लगभग मधेसको फिडब्याक लिएर बेला बेलामा त्यो प्याकेजको भेरिएसन गर्छौँ, नगर्ने होइन। Not only Madhes, अरू प्रोभिन्स अथवा अरू ठाउँको पनि हेरेर हामीले गरिरहेकै हुन्छौँ। अब त्यो एनटिएले चाहिँ हामीलाई पर्टिकुलर एरिया, जोन अथवा भनौँ त सर्टेन क्लस्टर हेरेर चाहिँ प्याकेज क्रिएट गर्न दिँदैन। त्यो चाहिँ त्यो उहाँहरूको रेगुलेसनभन्दा बाहिर जान्छ, त्यो हामीले गर्न सक्दैनौँ होइन। दो यहाँको निड चाहिँ एकदमै टिपिकल छ भने पनि हामीले यहीँ अनुसार कस्टमाइज गर्न चाहिँ सक्दैनौँ, एउटा त्यो होइन। अर्को भनेको चाहिँ अब मधेसको राष्ट्रको सञ्चारलाई मधेसको सञ्चार कहिले हुने भन्ने कुरा छ होइन। अब हामी पनि अब हामीलाई पनि एकदमै कन्सर्न छ। यो ठाउँ भनेको अहिले झन्डै नै तपाईँ पपुलेसन हेऱ्यो भने 61 लाख 65 लाख हाराहारीको पपुलेसन छ। त्यो भनेको मधेस प्रदेश भनेको बागमती प्रोभिन्स पछिको दोस्रो जनसङ्ख्याको हिसाबमा एकदमै ठुलो प्रदेश हो। जनसङ्ख्या भनेको सम्भावना हो। सम्भावना फेरि कस्तो पनि छ भने यहाँबाट चाहिँ मैले विगतमा हेरेको वैदेशिक रोजगारमा जाने महानुभावहरू पनि एकदमै धेरै छ, स्पेसली रौतहट अथवा धनुषा महोत्तरीमा। अनि शिक्षाको हिसाबमा पनि हेर्ने हो भने अब एन्सियन्ट टाइमदेखि मिथिला कल्चरदेखि आएको त्यो शिक्षित समाज पनि यहाँ छ होइन। अनि त्यो भएर चाहिँ सम्भावना पनि छ, अब आर्थिक रूपमा पनि एकदमै चाहिँ प्रोग्रेस गरिरहेको ठाउँ छ होइन। अनि राज्यले लगानी पनि गरिरहेछ भने चाहिँ नेपाल टेलिकमले नै अफकोर्स लगानी पनि गर्छ। नेपाल टेलिकमको लागि भोलि रेभेन्यूको सोर्स अफ इन्कमको लागि पनि यो ठाउँ लुक्रेटिभ छ, सर्भिस डिप्लोइमेन्टलाई नै लुक्रेटिभ छ। र हाम्रो भनेको कस्तो भने हामीले मधेस छोड्यौँ भने त झन्डै नै 20-21% जनसङ्ख्या नै छोड्यौँ त होइन। त्यो छोड्यो भने त हामी राष्ट्रको सञ्चार कहिले नै हुन सक्दैनौँ। राष्ट्रको सञ्चार बन्नको लागि नै मधेस एक नम्बरमा हामीले प्रायोरिटाइज गर्नैपर्छ, हामीले गरेको छौँ। अहिले तपाईँ हेर्नुहुन्छ भने हाम्रो नयाँ आउने प्रोजेक्टहरू जति पनि नेपाल टेलिकमको सरले यसो हेर्नुभयो भने अब पेपरहरूमा पनि हाम्रो त बाहिर पब्लिकले आइरहेकै हुन्छ, त्यसमा हेर्नु भने मोर देन 50% चाहिँ तपाईँको प्रोजेक्ट भनेको चाहिँ मधेस बेस छ। अहिले मधेस बेस नै प्रोजेक्टहरू चाहिँ एकदमै डिप्लोय भइरहेछ, किनकि त्यो भनेको म्यानेजमेन्टले पनि प्रायोरिटाइज गरेको, इभन सञ्चार मन्त्रालयले पनि त्यसरी नै हामीलाई प्रायोरिटाइज गर्नलाई उहाँहरूको निर्देशन छ, गभर्मेन्टले पनि त्यही अनुसार निर्देशन गरेको छ। त्यो बन्छ, अवश्य बन्छ।
Yes, thank you Sati sir. यो अब यहाँहरूलाई बधाई पनि छ, प्राइभेट सेक्टरबाट राम्रो डेटा सेन्टर बनाउनु भएको छ काठमाडौँमा, अब त्यसलाई मधेसको लागि पनि लबिङ गर्नुहोला। अब यो बेला बेलामा जस्तो केही समय अगाडि नेपाल गभर्मेन्टले टिकटकमाथि प्रतिबन्ध लगायो, अहिले फेरि अरू सोसल साइटहरूमा पनि सोसल साइटहरूसँग पनि डिल गरिराखेको छ। त्यस्तो बेलामा चाहिँ यहाँहरू जस्तो प्राइभेट सेक्टरको कनेक्टिभिटी भएका कम्पनीजहरूको इन्फ्रास्ट्रक्चरले बाहिरबाट विशेष गरी अझ मधेस यो प्रदेश चाहिँ अलिकति भू राजनीतिक जटिलतामा पनि भएको हुनाले चाहिँ तपाईँले त्यस्तो बेलामा चाहिँ त्यो गभर्मेन्टले लिएका एक्सनहरूलाई फलो गर्नको लागि तपाईँहरूले डेभलप गरिरहनु भएको इन्फ्रास्ट्रक्चर त्यसलाई न्याय गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, गभर्मेन्टको आदेशलाई चाहिँ हामीले पालना गर्नैपर्छ। त्यो उहाँको जुन चाहिँ रुल्स एन्ड रेगुलेसनमा हामी मात्र होइन, I think NTC Ncell पनि बस्नुपर्छ। सो यसमा चाहिँ हामीले उहाँको आदेशलाई पनि पालना गरेर हामीले चाहिँ टिकटकको चाहिँ जुन चाहिँ साइटहरू त्यो कम्प्लिटली पनि बन्द गराएको थियौँ र हामीले गभर्मेन्टकोबाट चिठी पाइसकेपछि मात्रै त्यसलाई चाहिँ हामीले खुल्ला गरेको थियौँ। यस अफकोर्स इम्प्याक्ट त पर्छ, किनकि त्यतिखेर टिकटकको क्रेज धेरै थियो, कम्प्लेन्ट्सहरू पनि आएको थियो। बट हामीले चाहिँ
तर सामान्य टेक्निकल सेटिङहरूबाट चाहिँ टिकटकहरू चलिराखेको थियो, त्यसलाई चाहिँ आइएसपीहरूले राम्रोसँग कार्यान्वयन गर्न सकेनन् भन्ने कुरा थियो नि।
त्यो टेक्निकल कस्तो भने भिपिएनको भर्चुअल प्राइभेट नेटवर्कबाट चल्छ, टु बी भेरी फ्रेङ्क। तर हामीले चाहिँ त्यसलाई चाहिँ ओपन गरेनौँ, त्यो सोर्स नै ओपन गरेनौँ, किनकि was strictly prohibited by government and it was against the policy. त्यसलाई चाहिँ हामीले त्यसलाई फलो गऱ्यौँ, त्यसलाई चाहिँ हामीले त्यसलाई ओपनै गरेनौँ। इनफ्याक्ट एनटिएकोबाट पनि हामीसँग इन्भेस्टिगेसन पनि भएको थियो, उहाँ आएर पनि चेक गर्नुभएको थियो त्यतिखेर।
वर्ल्डलिङ्कको यो मध्य प्रदेशमा चाहिँ सबभन्दा धेरै बिकेको प्रडक्ट कुन हो?
बिकेको प्रडक्ट इन the sense उहाँले बुझिनँ हजुरको।
होम युजर भनेर दिनुहोला अथवा कर्पोरेट युजर भन्नुहोला,
होम रेजिडेन्सियल युजरको छ।
हामीसँग अहिले
अथवा इन्ट्रानेट बेच्नुहुन्छ होला विभिन्न बिजनेसको विधाहरूमा?
इन्टरनेट भन्दा पनि इन्टरप्राइज भन्दा पनि हामीले रिटेलमा मोर ओभर फोकस छौँ। इन्टरप्राइज पनि गरिरहेछौँ। अहिले हामी इन्टरप्राइजको सेक्सनलाई पनि अगाडि बढाउँदै गरिरहेछौँ, तर अफकोर्स रिटेलको बिजनेस नै धेरै छ।
रेवती सर, यो बागमती प्रदेशले चाहिँ पहिलो सुरुवाती वर्षदेखि नै यो डेटा सेन्टरको कुरालाई एकदम धेरै आफ्नो नीति तथा कार्यक्रमहरूमा ल्याउने, त्यसलाई कार्यान्वयन गर्ने प्रयासहरू गर्ने गरिराखेको थियो। यहाँ सुरुवातबाटै चाहिँ बागमती प्रदेशको रजिस्ट्रारको रूपमा रहिराख्नु भएको छ। यहाँसँग प्रदेशले सल्लाह पनि लिने गर्छ। मध्य प्रदेशमा चाहिँ डेटा सेन्टरको सम्भावना देख्नुहुन्छ यहाँले? त्यसको सम्भाव्यता के छ?
यस्तो छ, हामीले डेटा सेन्टरको विषयमा छलफल चलाउँदाखेरि चाहिँ त्यो डेटा सेन्टरका विभिन्न विज्ञहरूसँग बसेर छलफल गर्दाखेरि अहिले अघि नै हाम्रो आशिष सिग्देलजीले भने जस्तै कम्तीमा प्रदेशले चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ प्रत्येक प्रदेशमा मिनी डेटा सेन्टर रहने भन्ने व्यवस्था छ, त्यहाँ टेक्न सक्छ एउटा कानुनी रूपमा। अनि त्यसमा चाहिँ त्यो अझ पोर्टेबल खालको, जस्तै अब मध्य प्रदेशलाई चाहिँ जनकपुरमा राख्ने कि वीरगन्जमा राख्ने कि कहाँ राख्ने भन्ने कुरा आवश्यकता अनुसार सार्न पनि मिल्ने त्यो खालको पोर्टेबल खालको डेटा सेन्टर राख्न पनि सक्ने अहिले त्यो खालको प्रडक्ट पनि आएको छ होइन। हामीले छलफल एकदमै धेरै गऱ्यौँ त्यसमा, त्यो विषयमा, डेटा सेन्टरको बनाउने विषयमा, तर ठ्याक्कै हामी रिजल्टमा नपुगिसकेका हुनाले अब यो नै भन्न सक्ने अवस्था भएन। यो वर्ष चाहिँ अलिकति त्यो फिजिबिलिटी स्टडी गरिरहेछौँ हामीले। सम्भवतः हामीले खोजेको चाहिँ के थियो भने 100% फ्री अफ कस्टमा नदिने, तर अलिक कम सस्तो मूल्यमा चाहिँ प्राइभेट सेक्टरलाई पनि दिन सक्ने हिसाबले जानुपर्छ, तर फ्री अफ कस्टमा चाहिँ डेटा सेन्टर जसरी अहिले सङ्घीय सरकारले फ्री अफ कस्टमा दिएको छ त्यो रूपमा चाहिँ चलाउन सकिँदैन भन्ने थियो प्रदेश सरकारले गर्दा। त्यसो गर्दाखेरि चाहिँ कम्तीमा प्रदेश सरकारको रेभिन्यू कलेक्सन गर्ने एउटा माध्यम चाहिँ डेटा सेन्टर हुनसक्छ भनेर हामीले त्यसरी छलफल चलाएको थियौँ। अब अहिले हामीलाई चाहिँ कस्तो भइसकेको छ भने जस्तै अब हाम्रो बागमती प्रदेशमा चाहिँ यातायात मन्त्रालयले ब्लू बुक चाहिँ नागरिक एपमा लाने भयो होइन। जस्तै हाम्रै कार्यालयले, सञ्चार रजिस्ट्रार कार्यालयले सबै मन्त्रालय निकायहरूको सूचना चाहिँ एक ठाउँमा ल्याउनको निमित्त बागमती प्रदेशको सूचना बैङ्क बनाएको छ। अनि त्यो अटोमेसनमा छ, त्यो डेटाहरू बढ्दै बढ्दै जाँदाखेरि त्यसमा थप्नुपर्ने अवस्था भएको छ। अनि बेला बेलामा त्यो सर्भर डाउन हुँदाखेरि चाहिँ अनि हाम्रो सफ्टवेयरहरू पनि चल्दैन, नचलेपछि चाहिँ गुनासो हामीले झेल्नुपर्ने भएको छ। त्यसो हुँदाखेरि अब कम्तीमा डेटा सेन्टर राख्न सकेन भने सर्भर भए पनि आफ्नै राख्नुपर्छ कि भन्नेतिर चाहिँ हामी गएको छौँ अहिले। किनभने त्यो अब हेटौँडामा या काठमाडौँमा, हेटौँडा र काठमाडौँ दुवैतिर चाहिँ सर्भर राखेर भए पनि अहिलेको लागि चाहिँ तत्कालको सल्युसन चाहिँ त्यो हुनसक्छ कि भनेर चाहिँ हामी त्यो छलफलमा छौँ। किनभने डेटा सेन्टरकै लागि चाहिँ अघिल्ला वर्षहरूमा बजेटको विषयमा त्यति बेला माननीय मुख्यमन्त्रीज्यूहरूसँग बसेर कुरा गर्दाखेरि पनि ठुलो एमाउन्टको बजेट एकैचोटि खर्च गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ सम्भव हुँदैन भन्ने अवस्था भएको हुनाले त्यो अगाडि बढेन। त्यसो भएको हुनाले हामीले अब जे सम्भव हुन्छ त्यहाँबाट सुरु गर्ने भनेर एउटा सर्भरमा जान खोजिरहेको छौँ अहिले एउटा चाहिँ होइन। अर्को चाहिँ नीतिगत रूपमा चाहिँ हामीसँग त्यो प्रदेशमा त्यो कानुन नै केही पनि छैन। त्यसो हुँदाखेरि एउटा हाम्रो सङ्घ प्रदेश र स्थानीय तहलाई गाइड गर्ने कानुनमा एउटा व्यवस्था के रहेछ भने सङ्घले कानुन बनाएन भने पनि प्रदेशले कानुन बनाएर जान सक्छ र त्यस्तो अवस्थामा यदि चाहिँ भोलि सङ्घले बनाएको कानुन बाजिएको हदमा संशोधन गर्न सकिन्छ भन्ने रहेछ। त्यहाँ टेकेर भए पनि हामीले चाहिँ सूचना प्रविधिसँग सम्बन्धित कानुन प्रदेशले बनाउने, त्यसलाई कार्यान्वयन गर्न लैजाने जति सम्भव हुन्छ। जस्तै अवेरनेसको काममा हामी प्रदेशहरूले प्रशस्त काम गर्न सक्छ, त्यो विषयमा हामीले बागमती प्रदेशले काम पनि गरेका छ। जस्तै हामीले चाहिँ डिजिटल साक्षरता भनेर एउटा आम मान्छेले बुझ्ने भाषाको पुस्तक छ, जुन पुस्तक चाहिँ अहिले यहीँ मधेसको राजश्री जनक विश्वविद्यालयले को स्नातक तहमा यो वर्षदेखि पढाइ हुन थालेको छ। त्यसै साइबर सुरक्षा भन्ने अर्को एउटा आम मान्छेले बुझ्ने भाषाको पुस्तक छ, जुन पुस्तक चाहिँ अहिले यहाँ राजश्री जनकले चाहिँ कोर्स बुकमा राखेको छ। त्यसै गरी अनलाइन पत्रकारिता चाहिँ एकदमै धेरै चाहिँ भयो, तर चाहिँ कसरी अनलाइन पत्रकारिता गर्ने भन्ने चाहिँ कोही पनि गाइडेड थिएन क्या। कोही प्रिन्टबाट गएको थियो, कोही रेडियोबाट गएको थियो, कोही टेलिभिजनबाट गएको थियो। उनीहरूलाई गाइड गर्ने सबभन्दा पहिला हामीले के गर्यौँ भने अनलाइन पत्रकारिता यसरी गर्न सकिन्छ भनेर हामीले एउटा पुस्तक गऱ्यौँ, जुन पुस्तक अहिले काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको स्नातक तहमा पढाइ हुन्छ अहिले होइन। त्यसै गरी अहिले अहिले यो साइबर अपराधसँग सम्बन्धित विषयमा चाहिँ साइबर अपराधको मुद्दा सबै जिल्ला अदालतले हेर्न सक्ने गरी कानुनी व्यवस्था भयो, तर सबै जिल्लामा चाहिँ अभियोजन गर्नलाई प्रहरीसँग त्यो खालको एक्सपर्टिज नहुने, अनि वकालत गर्ने कानुन व्यवसायीहरूसँग पनि त्यो खालको एक्सपर्टिज नहुने, इभन न्यायालयमा फैसला गर्ने न्यायाधीशहरूसँग पनि त्यो खालको एक्सपर्टिज नहुने। अनि त्यसो हुँदाखेरि हामीले साइबर कानुन र इन्टरनेट अपराध भन्ने चाहिँ एउटा पुस्तक तयार गर्छौँ, जुन चाहिँ एकजना न्यायाधीशले नै लेख्नु भएको हो, जसले चाहिँ त्यो विषयमा पिएचडी गर्नुभएको छ, उहाँले रिसर्चै गरेर गर्नुभएको छ। त्यसले चाहिँ अलिकति के भने हामीले अवेरनेसको पार्टमा चाहिँ प्रदेशले काम गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ हामी त्यहाँ देखिएको छ। तर पूर्वाधारकै विषयमा चाहिँ कतिपय विषयहरू चाहिँ एउटा चाहिँ प्रदेशहरूसँग अब त्यो भोल्युमको पैसा पनि कम हुने, त्यसले गर्दाखेरि अलिक गाह्रो हुने, अर्को नीतिगत समस्या पनि छ त्यो पुस्तकमा काम गर्न चाहिँ।
अलिकति ऱ्यापअप गरौँ। अब हामी कार्यक्रमको लगभग हामीसँग समय सकिसकेका छ, हामीले लिएको जति समय छोटो तीनवटा जति प्रतिनिधि प्रश्न लियौँ जस्तो लाग्यो। कोही प्रति लक्षित प्रश्न छ भने कृपया हात उठाइदिनु होला र हाम्रो प्राविधिक साथीहरूले यो माइक लैदिने। माइक यता छ कि त्यता छ? कृपया कोही हुन्छ यहाँ? यहाँ दिनुहोस् एउटा।
हजुर, नमस्कार। म द्रोण पराजुली, पेसाले सूचना प्रविधि उद्यमी र यो आज डिजिटल मधेस कन्क्लेभ 2025 आयोजना भएकोमा अत्यन्तै खुसी पनि लागेको छ र एउटा इनिसिएसन भएको छ र यसरी सबै किसिमका क्षेत्रका व्यक्तिहरूलाई मञ्चमा यसरी जुन बोलाएर यो किसिमको संवाद सुरुवात भएको छ, यसको लागि सर्वप्रथम हाम्रो आइसिटी फाउन्डेसन र can federation सँगसँगै अब मधेस प्रदेश सरकारलाई पनि धेरै धेरै बधाई दिँदै मेरो एउटा सानो जिज्ञासा छ। हामीले अहिले इनिसिएसन गरेको चिजहरू चाहिँ फरक फरक व्यक्तिले फरक फरक वाद्य वादनहरू चाहिँ फरक फरक तालमा चाहिँ बजाउन खोजिरहेका छौँ, तर हामीले पुग्ने गन्तव्य चाहिँ आखिरी डिजिटल नेपाल नै छ। तर यहाँ मेरो चाहिँ हरिराम सरलाई पनि मेरो निवेदन के भने यो डिजिटल नेपाल फ्रेमवर्कलाई पुरा गर्नको लागि र अल्टिमेट डिजिटल नेपाल बनाउनको लागि चाहिँ हामी सबै सरोकारवालाहरूको एकमुष्ट पहल कदमी चाहिँ 1 2 3 गरेर के हुनसक्छ त्यो पनि सोधिदिनु होला र त्यो सबै एकमुष्ट उत्तर आयो भने हामी यहाँ सबै लाभान्वित हुने थियौँ भन्ने मैले अपेक्षा गरेँ। हस्, धन्यवाद।
ल धन्यवाद। अब यो चाहिँ कार्यक्रम सकेपछि हामी केही घोषणाहरू गर्ने नै छौँ। तपाईँको प्रश्नको उत्तर चाहिँ सिङ्गो प्रोग्राममाथि नै भयो जस्तो लाग्यो मलाई, हाम्रो स्पेसिफिक क्वेसनभन्दा पनि। अरू कोही हुनुहुन्छ भने अब यस्ता खालका इनिसिएटिभहरूले? Vivek Shamsher Rana sir please.
धन्यवाद। यो टेलिकम सेक्टर एउटा हाइली कम्पिटेटिभ सेक्टर हो। एक्सट्रिमली कम्पिटेटिभ सेक्टरको बावजुद पनि होइन, यो जुन सेक्टरले आफ्नो प्राइसिङ पोलिसी अनुसार धेरै क्षेत्रहरूमा मद्दत गरिरहेछ, तर तपाईँहरूको जुन सेक्टर छ, it is not known as a sector, it is known as companies. Digital नेपालमा तपाईँहरूको भूमिका केही पनि छैन। न तपाईँहरूका मिटिङमा जान्छन् कोही, न उहाँहरूले इन्फ्रास्ट्रक्चरमा हाम्रो कन्ट्रिब्युसन यसो हुन्छ भनेर भन्छन्। त्यस कारण यो जुन स्टेक होल्डर कन्सल्टेसनमा जुन तपाईँहरूले इन्फ्रास्ट्रक्चरको कुरा राख्नुपर्ने हो, त्यति स्ट्रङली राख्न सकिरहनु भएको छैन, होइन? त्यसमा टेलिकम सेक्टर मात्रै होइन, हाम्रो यो एनर्जी सेक्टर पनि उत्तिकै आउँछ र त्यो एउटा इम्पोर्टेन्ट एस्पेक्ट भएको हुनाले तपाईँहरूको एउटा युनिफाइड भोइस नआयो भने पनि एउटा डाइभर्स भोइस पनि आउनु पर्यो डिजिटल नेपालमा। त्यो चाहिँ म भन्न खोजेको छु।
यसमा मैले विवेक सरलाई एउटा रिक्वेस्ट के गरेँ भने, हजुरले भन्नुभयो टेलिकममा चाहिँ एनसेलबाट यदि हाम्रोबाट कोही रिप्रेजेन्टेटिभ आइरहेको छैन, तपाईँले इन्भाइट गर्दा केही छ भने मलाई प्लिज म अहिले एकछिनमा तपाईँलाई भेटेर हाम्रो IT चिफकै नम्बर या इमेल एड्रेस राखिदिन्छु, सो that invite गर्नुहोस् र म उहाँलाई पर्सनली पनि सर्टेन हाम्रो साइडबाट के सपोर्ट चाहिने के हुनसक्छ त्यो विषयमा मिटिङ हुँदा एटलिस्ट त्यहाँ गएर एड्रेस गरिदिनुहोस् भन्ने रिक्वेस्ट चाहिँ म पर्सनली राख्छु।
ल, सबैलाई धन्यवाद। अब हामी लगातार मधेस प्रदेशमा पहिला मधेस प्रदेश संवादको रूपमा आइराखेका थियौँ भनेदेखि अहिले हामी मधेस कन्क्लेभको रूपमा आइराखेका छौँ। आइसिटी फाउन्डेसनले लगातार वर्षभरिमा सातवटै प्रदेशमा यस्ता खालका इनिसिएटिभहरू गरिराखेका छ र चाहिँ यो इनिसिएटिभलाई हामी फेरि अर्को वर्ष पनि लम्ब्याउनेछौँ र आज भएका छलफलहरूमाथि कति प्रगति भयो भनेर हामी पुनः यसमा बिएङ्गामा छलफल गर्नेछौँ। यो छलफलको लागि हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई विशेष गरी प्यानलिस्ट र यति धैर्यतापूर्वक चाहिँ अब लन्चको लागि टाइम भइसकेको छ, यहाँहरू धेरै भोकाउनु पनि भइसकेको छ र यो धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै हामी यो प्यानललाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हार्दिक धन्यवाद, नमस्कार।